पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ।
आज मिति 2079 साल जेठको 14 गते शनिबारका दिन ह्याप्पी होम मोन्टेसरी किन्डरगार्टनको ग्रेजुएसन डेमा सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि यस ह्याप्पी होम मोन्टेसरीका अध्यक्ष श्री राजेश श्रेष्ठजीलाई सभापतिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि दक्षिणकाली नगरपालिकाका नगर प्रमुख आदरणीय श्री मोहन बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नगर उपप्रमुख श्री बसन्ती डङ्गोल तामाङजीलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमसँगै वडा नम्बर 6 का अध्यक्ष श्री शैलेशमान मानन्धरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हाम्रो यस मोन्टेसरीको संस्कार सहितको गुणस्तरीय र उत्कृष्ट शिक्षा दिने मुख्य उद्देश्यलाई मूर्त रूप दिने अभियानमा साथ दिने सम्पूर्ण अभिभावकज्यूहरू तथा हाम्रो अभियानलाई साथ दिने साथ दिई अहोरात्र खटिने हाम्रो शिक्षिका तथा कर्मचारी साथीहरू तथा यस मोन्टेसरीका सञ्चालक साथीहरू तथा हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने साथीहरूलाई यसै समारोह मार्फत धन्यवाद दिँदै आजको यस दीक्षान्त समारोहमा दीक्षित हुने सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई तथा शुभकामना सहित उज्जवल भविष्यको कामना गर्दै उपस्थित सम्पूर्ण अतिथि अभिभावक सहित सम्पूर्ण ह्याप्पी होम टिमलाई फेरि एकपटक स्वागत गर्दै आउँदा दिनहरूमा पनि तपाईहरूको सहयोग, सल्लाह, सुझावको अपेक्षा राख्दै अझ उत्कृष्ट गुणस्तरीय संस्कार सहितको शिक्षा दिने बाचा यस ह्याप्पी टिम गर्दछ र गर्दछौँ। धन्यवाद, नमस्कार।
मन्दिरमा चेतनाको दीप बाल्दै नवयुगको सिर्जना यसले अज्ञानता पखाल्दै, शिक्षा बिनाको दुनियाँको ऐठन अज्ञानी ती कोही हुँदैनन्। सक्षम विद्वान शिक्षाले नै हुन्छ, विद्या तुल्य अरू कोही हुँदैनन्। आँखा हो यो नेत्रविहीनहरूको, बोल्न नसक्नेको बुलन्द बोली, आदिमदेखि यहाँसम्म ल्यायौँ, भरौँ ज्ञानको ज्योति हृदय खोली। बाँडौँ ज्ञान जति बढी झन झन बढ्दै जान्छ, नाश कदापि हुँदैन, खोस्ने हर्ने यसलाई चोर्ने कोही हुँदैन। गरौँ भारी नहुने बोझ पनि नहुने सर्वश्रेष्ठ पुँजी हो यो, निचालाई माथि उचाल्ने साँचो चाबी हो यो जीवनको। आचरण सुधार्ने संस्कारी स्वावलम्बी आत्मविश्वास जागृत बनाउने, लेख्न बोल्न सुन्न निपुण तुल्याउने जीवन ज्योति शिक्षा नै हो। गुणस्तरीय शिक्षा र सेवा प्रदान गर्न हौसला वृद्धि गराउनु पनि यो कार्यक्रमको एक प्रमुख उद्देश्य रहेको छ। प्यारेन्ट्स, टिचर्स, स्टुडेन्ट्स बीचको आत्मीयताको प्रेम भावना जागृत गराउनु पनि यो कार्यक्रमको उद्देश्य रहेको छ। घर र बच्चाको बीचको सेतु भनेको मन्टेसरी हो। अतः सेतु बलियो बनाउनका लागि अभिभावक र सञ्चालकको अहम भूमिका रहन्छ। यसर्थ विद्यालय र अभिभावक बीचको घनिष्ठता ल्याउनु पनि यो कार्यक्रमको एक प्रमुख उद्देश्य रहेको छ। Happy home is our home, where our children play, come, learn, growth and change their behavior and habit भन्ने कुरालाई प्र्याक्टिकल वेमा ल्याउनु पनि एक प्रमुख उद्देश्य रहेको छ। अब म यहाँहरूसँग संक्षिप्तमा विगतका वर्षहरूमा यस ह्याप्पी होम मन्टेसरी किन्डरगार्टनले सञ्चालन गरेका गतिविधिहरू छोटकरीमा केही राख्न गइरहेको छु। ह्याप्पी होम मन्टेसरी किन्डरगार्टनको slogan home where your children can play and learn भन्ने कुरालाई व्यवहारमा ल्याउनको लागि क्वालिटी एजुकेसन र एक्स्ट्रा एक्टिभिटिजमा विशेष ध्यानपूर्वक अगाडि बढेका छौँ। चेन अफ कमान्डलाई फलो र सिस्टमको डेभलप गर्दै अगाडि बढेका छौँ। निट एन्ड क्लिन इन्भाइरोमेन्टका साथ हाइजेनिक फुडमा ध्यान केन्द्रित गरेर अगाडि बढेका छौँ। Modern technology, new teaching methods, new technical वेलाई follow गर्दै स्मार्ट मेथडबाट टिचिङ गराइआएका छौँ। इङ्ग्लिस मिडियमलाई फोकस गर्दै जाने नीति अनुरूप टिचिङ मेथड्सहरूलाई आवश्यक सुधार एवं परिमार्जन गर्दै आएका छौँ। समय समयमा हेल्थ चेकअपको व्यवस्था गरेका छौँ। एजुकेसनल इयर 2079देखि इयरली एजुकेसनल क्यालेन्डरमा हामीले डिफ्रेन्ट स्टाइलले निर्माण गरी त्यसमा उल्लेख भए बमोजिमका extra activities, holiday, exam, result, meeting आदि प्रोग्राम्स उल्लेख गरी फलो गर्दै आएका छौँ र यसमा प्यारेन्ट्सहरूका तर्फबाट पनि आवश्यक तयारी गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। हाल कुल विद्यार्थी सङ्ख्या 96 रहेका छन् र माग अनुरूप विद्यालयको क्षमता वृद्धि गर्दै नयाँ भर्ना लिने कार्यलाई पनि निरन्तरता दिँदै आएका छौँ। सोखेल, भन्ज्याङ, डोल्लु, सतीखेल, गोपालेश्वर, छैमले, हुडु, फर्पिङ बजार लगायतका स्थानहरूमा परिवहनको व्यवस्था गरी सकेसम्म सहज तरिकाले ससाना नानी बाबुहरूलाई आफ्नो घरदेखि मन्टेश्वरीसम्म ल्याउने र पुर्याउने वातावरण मिलाई सोही अनुसार काम गर्दै आएका छौँ। हाल टिचर्स हामीसँग 12 जना हुनुहुन्छ र स्टाफ 15 जना कार्यरत रहेको पनि जानकारी गराउँदछु। अब म यहाँहरू समक्ष ह्याप्पी होम मन्टेश्वरीको हाम्रो फ्युचर प्लानिङ छोटकरीमा राख्न गइरहेको छु। नयाँ सोच, नयाँ सुरुवातबाट अगाडि बढ्ने निर्णय गरेका छौँ, जसका लागि विद्यालय सञ्चालन पद्धतिमा केही संशोधन, हेरफेर र परिमार्जन गर्दै अगाडि बढ्ने उद्देश्य राखेका छौँ। ह्याप्पी होम मन्टेश्वरी किन्डरगार्टनलाई ब्रान्डको रूपमा स्थापित गराउने लक्ष्यका साथ दक्षिण भेगमै नमुनाको रूपमा परिचित गराउने उद्देश्य राखेका छौँ। समय सापेक्ष क्वालिटी एजुकेसन प्रदान गर्नका आवश्यक पर्ने दक्ष जनशक्तिलाई ट्रेनिङ, टिचिङ टेक्निक, अब्जर्भेसन आदिको व्यवस्था मिलाउँदै क्वालिफाइड स्टुडेन्ट प्रडक्सन गर्ने उद्देश्यका साथ अगाडि बढ्ने नीति लिएका छौँ। Quality education is our necessity भन्ने मूल्य र मान्यतालाई अङ्गीकार गरेर कार्यान्वयनमा जाँदैछौँ। किताबी ज्ञान र सुगा रटाइलाई मात्रै शिक्षा हो भन्ने परिपाटीलाई हटाएर स्वतःस्फूर्त रूपमा स्टुडेन्टले interesting to learn, nice to learn, must be learn, यो नोट गर्नु होला, यो त प्यारेन्ट्सहरूलाई अलि इम्पोर्टेन्ट नै छ। Interesting to learn, nice to learn, must be learn भन्ने वाक्यांश उनीहरूकै मुखबाट निस्किने वातावरण बनाउने कन्सेप्टका साथ अगाडि बढ्दैछौँ। बुक रिडिङ र राइटिङलाई मात्रै सीमित नगरेर न्यू मोडेल अफ टिचिङ मेथडलाई फलो गर्दै जाने लक्ष्य राखेका छौँ। स्टुडेन्टसँग विद्यालयमा गरिने व्यवहारलाई होमली र फ्रेन्डलीको वातावरणबाट अगाडि बढाउनेछौँ। इयरली हुने र गरिने विविध एक्टिभिटिजको लिस्ट बनाएर एजुकेसनल क्यालेन्डरमा पब्लिस गरेका छौँ र सोही बमोजिम अगाडि बढ्नेछौँ। मलाई जहाँसम्म लाग्छ यहाँहरूले सबैले यस विद्यालयले प्रकाशित गरेको वार्षिक क्यालेन्डर 2079 साल पाइसक्नु भएको छ होला। यदि कसैले पाउनु भएको छैन भने हामीसँग यहाँ ल्याएका छौँ, सम्पर्क गरेर लिन सक्नुहुन्छ। र प्रत्येक महिना सुरु हुने बित्तिकै यहाँहरूले पनि एउटा यो महिनामा यो मन्टेश्वरीले के के प्रोग्राम गर्दैछ त भनेर सरसर्ती हेरेर त्यही अनुसारको तयारी गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। मन्टेश्वरी र प्यारेन्ट्सलाई डिफ्रेन्ट अर्ग्यानको रूपमा नलिई सिङ्गल बडी अर्थात् सिङ्गल फ्यामिलीको रूपमा रूपान्तरण गर्ने कन्सेप्ट राखेर आवश्यक पर्ने कार्यहरू अगाडि बढाउँदै लैजाने नीति लिएका छौँ र जसका परिपूर्तिका लागि स्कुलसँग आबद्ध हुनुभएका सम्बद्ध सबै पक्षबाट सकारात्मक सहयोगको पनि आशा राखेका छौँ। एक महिनाभित्रैमा स्पोक पर्सनको व्यवस्था गरी इन्फर्मेसन सेयरिङका लागि सहज वातावरण बनाउनेछौँ। सजेसन बक्सको व्यवस्था गरेका छौँ र प्राप्त सल्लाह, राय, सुझाव, गुनासाहरूलाई क्रमशः सम्बोधन, सुनवाई र कार्यान्वयनमा जाने प्रतिबद्धता जाहेर गर्दछौँ। तत्काल आइतबार बिदा दिने निर्णय गरेका पनि छैनौँ। आवश्यकता अनुसार परिस्थिति र वातावरणको आकलन गरेर अगाडि बढ्नेछौँ। आफ्ना नानी बाबुलाई मन्टेश्वरीको जिम्मामा छोड्दा र मन्टेश्वरीबाट आफ्नो जिम्मामा लिँदा रजिस्टरमा सिग्नेचर गराउने कार्यलाई स्ट्रिक्टली अगाडि बढाइनेछ। मन्टेश्वरी र प्यारेन्ट्स बीच एग्रिमेन्ट पेपर तयार गरेर सम्झौता गरिनेछ। छिट्टै नै थप यातायातको प्रबन्ध मिलाएर यातायात सेवालाई अझ सरल सहज बनाउने योजना पनि रहेको छ। यस शैक्षिक सत्रबाट उत्कृष्ट प्यारेन्ट्सलाई सम्मान गर्ने नीति पनि अगाडि सारेका छौँ। छनौटका लागि हामीले आन्तरिक रूपमा केही निश्चित मापदण्डहरू निर्धारण गरेका छौँ। क्वालिटी एजुकेसनमा फोकस दिनका खातिर बढ्दो बजारीकरणको अवस्थालाई मध्यनजर राखेर विद्यालयबाट लिने शुल्कहरू समय सापेक्ष सान्दर्भिक तौरबाट वार्षिक रूपमा समायोजन मिलान गर्ने नीति लिएका छौँ। वार्षिक रूपको मन्थली फी, ट्युसन फी एकमुष्ट अग्रिम रूपमा पेमेन्ट गर्ने स्टुडेन्टलाई छुटको प्रबन्ध गरेका छौँ। ओम अध्याय बहुउद्देश्य सहकारी संस्था, ह्याप्पी होम मन्टेश्वरी किन्डरगार्टन र प्यारेन्ट्स बीच त्रिपक्षीय सम्झौता गरेर मन्थली ट्युसन फी पेमेन्टलाई अझ सहज सरल बनाउने सम्बन्धमा स्टडी गर्दैछौँ र सो बारेमा यहाँहरूलाई अवश्य नै जानकारी गरिदिनेछौँ। निकट भविष्यमै अनलाइन फी पे ट्रान्सफर अथवा ब्याङ्क ट्रान्सफरको व्यवस्था पनि मिलाउने योजनामा छौँ। र अन्तमा यस ह्याप्पी होम मोन्टेसरी किन्डरगार्टनको उत्तरोत्तर प्रगति हुनु भनेको तपाई हाम्रा भविष्यका कर्णधारहरूको जग बलियो हुनु हो। अतः सकारात्मक सोच र सहयोगका लागि सधैँ हामी स्वागत गर्नेछौँ र प्राप्त राम्रा पक्षहरूको अनुसरण कार्यान्वयन गर्नेछौँ भने नराम्रा पक्षहरूलाई त्याग्दै हातमा हात मिलाएर हातेमालेको साथ एक भएर उज्जवल भविष्यको कामना गर्दै हाम्रा पाइला अगाडि बढाउने प्रण गर्दछौँ। धन्यवाद।
र कार्यक्रमको क्रमसँगै अब हामी आजको कार्यक्रमको मेन इभेन्ट ग्रेजुएसन सेरेमनीमा हामी जाँदैछौँ र ग्रेजुएसन सेरेमनीको लागि म ग्रेजुएटेड विद्यार्थीहरूलाई रेडी गरिदिनु हुनको लागि म्यामहरूलाई अनुरोध गर्दछु। ताली बजाइदिनु होला। काका काका बजाइदिनु हुन सबैमा म हार्दिक हार्दिक अनुरोध गर्दछु। श्रेष्ठ, यस्तै नयन तामाङ, ओजस्वी, विविता खड्का, सार्थक केसी र आयान बलानी। कृपया सबै अभिभावकज्यूहरूले जुन फोटो अहिले धेरै धेरै बधाई तथा
I am very much happy to attend this ceremony. I want to be a doctor in my future. Thank you. Namaste, I am Happy to attend this ceremony. I want to be an army in future. Thank you.
Hey everyone, I am Sohan Tharu. I am graduated student of Happy Home Montessori Kindergarten. I am very much happy to attend this ceremony. I want to be a doctor in my future. Thank you. I am Asbad Lawatan. I am graduated student of Happy Home Montessori Kindergarten. I am very much happy to attend this ceremony. I want to be a doctor in my future. Thank you. I am Sonam Dhakal. I am graduated student of Happy Home Montessori Kindergarten. I am very much happy to attend this ceremony. I want to be a doctor in my future. Thank you. Namaste, I am Arishma Balani. I am graduated student of Happy Home Montessori Kindergarten. I am very much happy to attend this ceremony. I want to be an artist in my future. Thank you. Namaste, I am Sarthak Kesi. I am graduated student of Happy Home Montessori Kindergarten. I am very much happy to attend this ceremony. I want to be an army in my future. Thank you. Namaste, I am Divija Khadka. I am graduated of Happy Home Montessori Kindergarten. I am so happy to attend this ceremony. I want to be a nurse in my future. Thank you. My name is Krishna Sharma. I am graduated student of Happy Home Montessori Kindergarten. I am very happy much to attend this ceremony. I want to be an army. Thank you. Mommy, Daddy, Mommy, Daddy, I love you, I love you. See the baby dancing, see the baby dancing, just for
अब हामी एउटा अभियानमा छौँ है, अब अभियानमा छौँ। अब 21औं शताब्दीमा आएर चाहिँ नानीहरूलाई पहिला जस्तै अब हामी चाहिँ ट्रेडिसनल वेमा मात्र लगेर भएन, समय परिवर्तन भए जस्तै चेन्ज भए अनुसार चाहिँ नानीहरूमा पनि नानीहरूको माग अनुसार, इच्छा अनुसार, चाहना अनुसार कस्तो शिक्षा प्रदान गर्नुपर्छ, कसरी चाहिँ त्यो शिक्षालाई युटिलाइजमा ल्याउने, त्यसलाई चाहिँ इम्प्लिमेन्ट कसरी गर्ने भन्ने सम्पूर्ण कार्य चाहिँ मन्टेसरी वेबाट हामी गर्दछौँ। सो यस नानीहरूको इच्छा अनुरूप, नानीहरूको चाहना अनुरूप, नानीहरूलाई रियल प्रकृतिसँग, रियल अब्जेक्टसँग, वास्तविकता के हो भन्ने वास्तविकतासँग चिर परिचित गराउने उद्देश्यले र सबै नानीहरूले चाहिँ खेली खेली हाँसी हाँसी सिक्ने इन्भाइरोमेन्ट प्रदान गर्नको लागि ह्याप्पी होम मन्टेसरी किन्डरगार्टनको स्थापना भएको छ। र हाम्रो मोटो अनुसार हाम्रो लक्ष्य नै छ happy home where your children come play and learn भन्ने। त्यही अनुसार चाहिँ हामी नानीहरूलाई चाहिँ सिकाइ भनेको बोझ होइन, सिकाइ भनेको त एउटा रमाइलो हो, रमाई रमाई सिक्नुपर्छ, सिक्दाखेरि रमाइलो हुन्छ भन्ने उहाँहरूमा मानसिकता विकास गर्दै उहाँहरूलाई खेली खेली, हाँसी हाँसी, रमाई रमाई, नाची नाची पढ्ने वातावरण सृजना गरिदिन हामी ह्याप्पी होम प्रतिबद्धता छौँ र अहिलेसम्म हामीले यो वातावरण नानीहरूलाई प्रदान गर्दै पनि आएका छौँ। आगामी दिनहरूमा पनि तपाईँहरूको सपना स्वरूप भनौँ, तपाईँहरूले इच्छाउनु भएको अनुसार प्लस नानीहरूको आवश्यकता अनुसार उहाँहरूलाई चाहिने रियल वातावरण, रियल मटेरियलसँग सही चिजमा वास्तविकता के हो भन्ने रूपमा साइन्टिफिकली नै प्रुभ गरेर सिकाउने वातावरण हामी क्रिएट गर्छौँ, गर्दै पनि आइरहेछौँ। नानीहरूलाई, सम्पूर्ण नानीहरूलाई एउटा मन्टेसरी लेभल पास गर्नुभएर प्री प्राइमरी लेभलमा स्वागत गर्दै सम्पूर्ण नानीहरूमा फेरि पनि एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र यस्तो कठिन परिस्थितिमा पनि 2 वर्ष रह्यो जुन कोरोनाको परिस्थिति, यस कठिन परिस्थितिमा पनि हाम्रो यस मन्टेसरीमा आफ्नो लगाव र आफ्नो 100% दिई मन्टेसरी प्रति आफ्नो उत्तरदायी भूमिका निर्वाह गर्नुभएका यस मोन्टेसरीका शिक्षिका तथा कर्मचारीहरूमा नमन गर्दै आज हामी स्थापना कालदेखिको मोन्टेसरीको एउटा अभियानमा हामीलाई साथ सहयोग प्रदान गर्नुहुने हाम्रा सम्पूर्ण शिक्षिका एवं स्टाफ, हाम्रा कर्मचारीहरूमा धन्यवाद ज्ञापन पनि दिन चाहन्छु। मोन्टेसरीको तर्फबाट, मोन्टेसरी किन्डरगार्टनको तर्फबाट हामीले जुन एप्रिसिएसन गर्दैछौँ, यो एप्रिसिएसन ग्रहण गरिदिनको लागि म यस मोन्टेसरीका कोअर्डिनेटर म्याम श्री सतीदेवी बलामीज्यूलाई मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Happy Home Montessori Kindergarten certificate of appreciation to Satidevi Balami, coordinator. This is our great pleasure to award you this certificate as one of the best coordinator for invaluable and tireless service during the COVID-19 pandemic time. We heartily express our gratitude for your valuable contribution for betterment and smoothly running the Montessori Kindergarten till this period. We wish you bright future ahead. Let's grow together. हामी सँगसँगै अगाडि बढ्दैछौँ। चिफ गेस्ट, आजको यस कार्यक्रमका chief guest Mohan Basnet, mayor Dakshinkali नगरपालिका, special guest Basanti Dangol Tamang, deputy mayor Dakshinkali municipality, guest Shaileshman Manandhar, ward chairman Dakshinkali municipality 6, chairman Rajesh Shrestha, Happy Home Montessori Kindergarten. र यस सर्टिफिकेट अफ एप्रिसिएसनलाई हस्तान्तरण गरिदिनु हुनका लागि म आज कार्यक्रमका प्रमुख अतिथि दक्षिणकाली नगर प्रमुख श्री मोहन बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी समिता महर्जन म्याम, सुनिता महर्जन म्याम मञ्चमा आइदिनु होला। र यो अबका बाँकी सबै निर्मला श्रेष्ठ मञ्चमा आइदिनु होला। राजेन्द्र हुमागाई।
तपाईहरुले यसरी नै शिक्षाको गुणस्तर सुधार गर्नको लागि र भाइ बहिनीहरूलाई सानो तहदेखि नै उहाँहरूलाई शिक्षामा अलिक प्रेरित गर्ने खालको नयाँ ढङ्गको जुन कार्यक्रम ल्याउनु भएको छ, आगामी दिनमा योभन्दा पनि अझ उत्तरोत्तर प्रगति गर्ने गरी तपाईहरुले कार्यक्रम गर्नुहोस्। तपाईहरुले नै निर्वाचित गरिदिएको जनप्रतिनिधि हामी यहाँ बसिरहेको छौँ। यस्ता रचनात्मक कार्यक्रमको लागि नगरपालिकाको तर्फबाट पनि केही न केही हामी साथ सहयोग दिन सक्छौँ र तपाईहरुलाई निरन्तर साथ सहयोग नगरपालिकाको तर्फबाट पनि के गर्न सकिन्छ, के गर्न मिल्छ, त्यो कानुनी रूपमा मिल्ने कुराहरूबाट हामी सहयोग पनि गर्न चाहन्छौँ।
हामीले यस मायाको चिन्हमा उहाँहरूको फोटो राख्नको लागि हामीले धेरै खोजी खोजी फोटो राख्यौँ।
तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ घिन्ताङ घिन घिन्ताङ बादलको तालैमा नाच्छु म छमछम। घिन्ताङ घिन्ताङ घिन घिन्ताङ बादलको तालैमा नाच्छु म छमछम हो। मेरो माया नौ डाँडा पारी डाँडै पारी मेरो मन, वर्षौँ बिना नै बिति गयो कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन हो। छिनमै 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 हाँसु अर्को छिनमैमा रुन्छु, भिन्दै भिन्दै सपना बुन्छु, बादलको तालैमा नाच्छु म छमछम। घिन्ताङ घिन्ताङ घिन घिन्ताङ बादलको तालैमा नाच्छु म छमछम। घिन्ताङ घिन्ताङ घिन घिन्ताङ।
ए आमै, ए बाबै, ए दाजु, ए भाइ, ए दिदी, ए बहिनी, काले रामे हरी श्यामे भुन्टे नक्टे चक्टे गोरे काइला माइला साइला ढैला नचल। कालो टोपी फदगाउँले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। हे कालो टोपी फदगाउँले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। रातो रातो लाली गुराँस मेरो नेपालको, रङ्गी चङ्गी डाँफे मुनाल हाम्रै हिमालको।
यस ह्याप्पी होम मोन्टेसरी किन्डरगार्टनको स्थापना भएको 3 वर्षको दौरानमा हामीले यो दोस्रो पटक हाम्रो यो ग्रेजुएसन डे हामी सेलिब्रेसन गर्दैछौँ र हामीले यो दोस्रो पटकसम्म हामीले सेलिब्रेसनको दौरानमा हामीले यो केही समय ढिला सेलिब्रेसन केही यो दोस्रो पटकको केही समय ढिला भएको अवस्था रहेको छ। यो कोभिडको कारणले हामीले योभन्दा अघिल्लो वर्ष हामीले गर्नुपर्ने सेलिब्रेसनलाई पनि हामीले यो पटक सो कारणले गर्दाखेरि यो पटक हामी समावेश गरेर हामीले 19 जना हाम्रा साना नानीहरूलाई ग्रेजुएसनमा हामीले समावेश गर्न सफल भएका छौँ। सर्वप्रथम सम्पूर्ण नानी बाबुहरूलाई म लगायत सम्पूर्ण प्यारेन्ट्स अभिभावकज्यूहरूलाई म हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। यस ह्याप्पी होम मोन्टेसरी किन्डरगार्टनको यो अवस्थासम्म आइपुग्नको लागि आदरणीय अभिभावकज्यूहरूबाट धेरै नै साथ र सहयोग पक्कै पनि रहेको छ। यहाँहरूकै साथ र सहयोगबाट हामीले यो दोस्रो पटकको ग्रेजुएसन सेलिब्रेसन गर्न सफल भएका छौँ। आगामी दिनहरूमा पनि यहाँहरूको अमूल्य साथ सहयोग र सुझावलाई हामी मनन गर्दै आगामी नयाँ शैक्षिक सत्रबाट हामीले हाम्रो एजुकेसनल सेक्टरलाई फरक ढङ्गले हामी अगाडि बढाउन गइरहेका छौँ र हामीले यहाँहरूलाई इयरली एकाडेमिक क्यालेन्डर पनि उपलब्ध गराएका छौँ। सो क्यालेन्डरमा यहाँहरूले वर्षभरिमा के के हामी सेलिब्रेसन गर्छौँ र हामीले प्यारेन्ट्स मिट प्रोग्राम कहिले छ सबै कुराहरू सो क्यालेन्डरमा रहेको छ। हामीले त्रैमासिक 3-3 महिनामा हामीले यहाँहरूसँग हामीले भेटघाट कार्यक्रम राखेका छौँ र सो कार्यक्रमबाट नै हामीले यहाँहरूको सल्लाह सुझाव हामी लिनेछौँ र अघिल्लो 3 महिनामा यहाँले दिनुभएको सल्लाह सुझावबाट हामीले के के हामीले परिवर्तन यहाँले महसुस गर्नुभएको छ छैन भन्ने कुराहरू पनि हामीले सो प्यारेन्ट्स मिट प्रोग्रामबाट यहाँहरूबाट चाहिँ हामीले जानकारी हासिल गर्नेछौँ र यहाँहरूको साथसाथै केही सल्लाह सुझावहरू यहाँहरू निरन्तर आफ्नो नानी बाबुहरूलाई स्कुलमा पुर्याउन ल्याउनु हुँदाखेरि केही देखिएको केही सुधार गर्नुपर्ने पक्षहरू सल्लाह सुझाव छ भने पनि हामीले सजेसन बक्स हाम्रो स्कुलको प्राङ्गणमा राखेका छौँ। सो सजेसन बक्समा पनि यहाँहरूले आफ्नो सल्लाह र सुझाव उल्लेख गरी लिखित रूपमा यहाँले दिन सक्नुहुनेछ। हामीले आगामी शैक्षिक सत्रमा हामीले पूर्ण रूपमा इङ्ग्लिस मिडियममा हामीले जान तयारी सुरु गरिसकेका छौँ र सँगसँगै हामीले हाम्रो यस मोन्टेसरीमा विशेष रूपमा शिक्षा सँगसँगै मोरल एजुकेसनलाई पनि पहिलो प्राथमिकता राखेका छौँ। शिक्षित मात्र भएर पुग्दैन, हाम्रा नानी बाबुहरूलाई एउटा मोरल एउटा हामीले सोसियलमा चाहिँ समाजमा चाहिँ कसरी हामी घुलमिल गर्नुपर्छ, कसरी हामीभन्दा ठुलालाई रेस्पेक्ट गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ भन्ने कुराहरू हामीले एउटा एजुकेसन मोरल एजुकेसन पनि हामीले सँगसँगै यहाँका नानीहरूलाई दिँदै लानेछौँ र सँगसँगै हामीले एउटा पढाइलाई पहिला जस्तो हामीले पढाइलाई मात्र फोकस छैन, हामी पढ्नको लागि नानी बाबुहरूलाई पढाइ भन्ना साथै डराउने किसिमको महसुस नहोस् भन्ने हिसाबमा हामीले सो पढाइलाई पनि एउटा रमाइलो वातावरणमा हामीले खेलाउँदै खेल्दै बुझाउँदै हामी अगाडि बढाउने उद्देश्यका साथ नै हाम्रो यस मोन्टेसरी सञ्चालनमा रहेको यहाँहरूलाई अवगत गर्न चाहन्छु। हामी सँगसँगै एउटा नानी बाबुहरूलाई छुट्टै फरक एक्टिभिटिजहरूमा पनि हामीले एउटा उहाँहरूलाई निखार ल्याउनुपर्छ भन्ने हाम्रो ह्याप्पी होमको सोच रहेको छ र सोही अनुरूप चाहिँ हामीले नानी बाबुहरूलाई फरक फरक विधामा हामीले म्युजिकमा, डान्समा, आर्टमा हामीले आर्ट टिचर, म्युजिक टिचर र डान्स टिचर पनि हामीले समावेश गरेका छौँ। यो नयाँ शैक्षिक सत्रबाट प्रत्येक शुक्रबार यहाँहरूलाई हामीले ग्रुप बनाएका छौँ। रोटेसन वाइज हामीले डान्स, म्युजिक र आर्टमा पनि तपाईँका नानी बाबुहरूलाई हामी समावेश गर्नेछौँ र त्यसमा नानी बाबुहरूको लाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ हामीले पूर्ण रूपमा भन्न नसके पनि हामीले केही न केही एजुकेसन सँगसँगै छुट्टै आफ्नो पर्फर्मेन्स देखाउन सक्ने गरी हामीले यहाँहरूको नानी बाबुहरूलाई आगामी शैक्षिक सत्रबाट हामीले विशेष फरक रूपमा हामीले यहाँहरूलाई प्रदान गर्नेछौँ भन्दै आजको यस कार्यक्रममा सर्वप्रथम यहाँ चाहिँ अमूल्य आफ्नो समय झरीको बावजुद पनि यहाँ उपस्थित हुनुभई हामीलाई माया गरी कार्यक्रम अवधिभर बसिदिनु भएकोमा हाम्रा आदरणीय अभिभावकज्यूहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र सँगसँगै यहाँहरूको आगामी दिन शुभ रहोस्, हाम्रा नानी बाबुहरूको आगामी दिन शुभ रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म यस आजको कार्यक्रम यही समापन भएको जानकारी गर्दै सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।